गुड मर्निङ, नमस्ते। आज अहिले म है यस्तो भएकोबाट हिँड्दै गाउँ जाँदैछु। फिलिङ गुड, फिलिङ रिल्याक्स्ड होइन। शान्त छ, शीतल छ। बिहान बिहान एकदम फ्रेस हावा खाँदै यो रानीवनको जङ्गलको बिच बिचबाट हिँड्दाखेरि फिलिङ एक्साइटिङ, एकदम रिफ्रेस फिल भइरहेको छ कि। लकडाउनभरि घरमै बसिरहेको एकदम बोर भइरहेको थियो होइन। अहिले चाहिँ एकदम रिफ्रेस फिल भइरहेछ कि, आनन्द फिल भइरहेछ। बाटो छ जान्छ भन्ने चाहिँ धेरै सुनेको होइन, तर हिँडेको चाहिँ थिएन। आज फर्स्ट टाइम हिँड्दैछु, मजा लागिरहेछ। तर बाटो यो हो कि कुन हो कि भन्ने जस्तो के, कोही कोही बेला चाहिँ हिँडेछ हिँडेछ यस्तो पो देखिएको छैन, कहिले ओह्रालो छ कहिले उकालो छ। अच्छा, के बाटो चाहिँ यही हो होइन। त मजाको छ पुरा जङ्गलको बिच बिच बिचमा। वाउ, यहाँबाट पुरै हिँड्दै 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 गाउँसम्म जाऊ, गाउँबाट भरे फेरि हिँड्दै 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 फर्केर आऊ। यस रमाइलो भइरहेछ। कता हो यस्तो पाएको टाउको साउको देख्दैन त यार। I like this. Am I lost or something? No idea. Hey, Stupa, have you seen Stupa? No. Nowhere. अहिले चाहिँ हिँड्दै हिँड्दै पानी परेको अवस्था है, र टिरिक्के झोलाको पछाडि छाता अड्कायो, ह्यान्ड्स फ्री, अनि टुकुन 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 हिँड्यो, हात हल्लाउँदै हल्लाउँदै। ठिक छ। जैसेले नजाने अल्छीले जान्छ भने चाहिँ हो र, अल्छी भएर क्या यस्तो यस्तो आइडिया फुर्ने दिमागमा। फाइनल्ली बाहिर बाटोमा निस्क्यो होइन। You can see stupa. मैले चाहिँ देखिरहेको छु तर क्यामेराले चाहिँ देखाएको छैन है, बादल लागेर। जुको बहादुर पनि आउन सफल। बुलसिट। यो तलको भ्यू है। I just come, that's why. ओ जङ्गलभित्र भित्र भित्र भित्रबाट है। स्तूपा वर्ल्ड पिस प्यागोडा, त्यसको चाहिँ यो चाहिँ गेट भयो होइन। सबै सटरहरू चाहिँ बन्द छ अहिले, because of lockdown. अहिले यो जुन कोरोना भाइरसको कारणले गर्दा लकडाउन भइरहेको छ होइन, त्यो लकडाउनको कारणले गर्दा चाहिँ सबै चिज ठप्प छ, सबै सटरहरू बन्द रहेको अवस्थामा छ। सबै सुनसान छ, सबै खाली छ। यो बेलामा चाहिँ त्यो पार्किङ एरिया चाहिँ एकदम फुल।
फुल हुन्थ्यो होइन, पुरै खचाखच अर्को गाडीहरू टनाटन हुन्थ्यो, मान्छे चाहिँ निकै भिडभाड हुने गर्थ्यो। यहाँबाट होइन बल्ल स्तूप देखियो है। सिमसिम पानी परिरहेछ, रमाइलो भइरहेछ, शीतलो शीतलो, चिसो चिसो, न्यानो न्यानो है। अरू दिनको जस्तो घाम, मजाले घाम लागेको भए सायद गऱ्यौँ गरी हिँड्न पनि सकिँदैन थियो होला। It's good to be the weather like this. I'm loving it. तल कुहिरो डुम्म, माथि डाँडा काँडा देखिएछ है। र फेरि कुहिरो डुम्म। यो फोर्से खोला, सोर्से खोला पुरै कुहिरोभित्र लुकेछ अहिले चाहिँ। यो बाटो बढ्ने फेरि अघि अघि। कुकुरी कहाँ बासी भात खा, खोइ बासी भात मेरो घरको कुखुराले खाइदियो। पोखरा भ्याली पुरै देखाएको छैन, आधा मात्रै है। फेवाताल तल, माथि हिमाल अलिअलि मात्र देखिएको छ। वेदर क्लियर भएको चाहिँ यस्तो राम्रो भ्यू देख्थेँ यहाँबाट होइन। वेदर त्यति क्लियर छैन। खै ब्याकग्राउन्ड भएको लेकको भ्यू त नदेख्दो रहेछ है। पहिला एकचोटि बनाएको भिडियोमा चाहिँ भिडियो बनाउने मान्छे आफै देखिएन भन्ने धेरैजनाको कमेन्टहरू आएको हुँदा चाहिँ आज चाहिँ झलक झुलक झलक झुलक आफ्नो अनुहार पनि देखाइदिएको है सबैजनालाई। कदम बढाते चलो, कदम बढाते चलो, टिङ्ग्री टिङ्ग्री। पानी परिरहेछ। गोपाल गुरुङ चाहिँ छाता ओढेर ढलक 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 ढल्किँदै हिँडिरहेको अवस्था एक्लै एक्लै। टाढा टाढा जानु छ साथी, एक फेर हाँसिदेऊ। छैन है त्योभन्दा धेरै चाहिँ मजाले कुहिरो पनि लागिरहेछ। हामी त्यही हो 70-80 मिटरको रेन्जसम्म चाहिँ हामी देख्न सक्छौँ होइन। त्योभन्दा अगाडि चाहिँ कुहिरोले केही पनि देखिँदैन। रमाइलो भइरहेछ। ल है, लोकनसहरा आइपुगेको अवस्था। बिस्तारै बिस्तारै पानी पर्दैछ। यो चाहिँ हाम्रो ठ्याक्क लोकनसहरा है। लोकनसहरामा आइपुग्यौँ। पानी अझै पनि परिरहेछ। अहिले भने ठ्याक्कै हालन चोकमा आइपुगेको अवस्था। यस निकै रमाइलो फिल भइरहेछ होइन। आज हिँड्दै आउने क्रममा चाहिँ पहिला सँगै स्कुलमा पढेको साथीहरू एक दुईजना फाटाफुट्टा एक दुईजना साथीसँग पनि भेटघाट भयो। लाग्छ कति वर्ष स्कुल छोडे पश्चात हुन्छ नि, 9-10 वर्ष 11 वर्षको अन्तरालमा भेट्यो होला सायद। धेरै पछि भेटघाट भयो होइन। खुसी लागिरहेछ। यसरी थुप्रो ग्यापपछि साथीहरूसँग भेट्दा पनि छुट्टै खालको मजा हुने रहेछ होइन। सैन्यको घर है त्यो चाहिँ। अन्त चिटिक्क बनाउनु भयो रहेछ। काउले पानीको हाल। पहिला पहिला भैँसी चराउन यहाँसम्म पनि आउँथ्यो। यो चाहिँ काउले पानीको ढुङ्गे धारा है। यसलाई गुहे धारा पनि भन्छ अरे कि। यो पानी मजाले आउँदाखेरि यति ठुलो भलाइ बग्ने गरेर मूल उठिजाने, फेरि पानी बन्द भएपछि च्यापच्यापै सुकिजाने कि।
यता बाटो छैन कि जस्तो लागिरहेछ है, पुरै झम्म झाडी छ। अहिले तल रोड भइसकेपछि प्रायः मान्छे त्यही रोडबाटै हिँड्छ होला है। एकदम। यो चाहिँ मोतीराज चोक। पहिला यहाँबाट एउटा त्यो टिप्पर भ्यान जस्तो यहाँबाट तल गुल्टी त चाहिँ मोतीराज भन्ने एकजना बाहुन बितेको भएर यो चोकको नामै मोतीराज चोक भनेर राखेको अरे। म चाहिँ तलको त्यो मोटरको बाटो छोडेर यो पुरानो बाटो हिँडिराखेको। यता माथि हाम्रो पाखाबारी पनि छ। यता माथि कुहिरो नलागेको भएदेखि त कुहिरो लागेको छ अलि माथि, यहाँभन्दा अलि माथि नै छ। यस डाँडाभन्दा थोरै तल बाजेले बनाउनु भएको चौतारीमा आइपुग्यो है। यो पयमको रुख, यो चाहिँ बाजेले बनाउनु भएको चौतारी। र यहाँ तल चाहिँ सानो आल पनि थियो। यहाँ अहिले त आलको केही छैन, सबै झाडीले हेर्नुहोस् पुरानो भएर भत्किसक्यो। यहाँ चाहिँ म पहिला पहिला चाहिँ गाउँमा हुने बेला म चाहिँ टाइम टाइममा आएर यो पुरै झाडीहरू सफा गर्ने, ढुङ्गासँग मिलाउने, यताउता अलिअलि चाहिँ गरिरहेको थिएँ टाइम टाइममा। यहाँ चाहिँ भगवती आधारभूत विद्यालय, पहिले मैले पनि यो स्कुलमा पढाएको है। जब नेपाली मिडियमलाई त्यो गरेर हामी इङ्ग्लिस मिडियममा सुरु गऱ्यौँ, त्यस बेला म पनि I was a part of this school है। यस निकै रमाइलो अनुभव रह्यो। यस यहाँको बच्चाहरूसँग निकै रमाइलो र टाइम स्पेन्ड गरियो र आफूले जाने बुझेको केही कुराहरू सिकाउने पनि मौका पाइयो। हामी यो बाटोमा भएको यसलाई बाटो धारो पनि भन्थ्यो र मेजरको धारो। यहीँ झाडी साडी फाँडेर च्याट्ट सफा गरेको रहेछ। हामी सानो हुने बेलामा चाहिँ यो दुईवटा दुलो छ नि पानी जाने, यो दुईवटा दुलो पुरै टाल्यो अनि यहाँनिर चाहिँ पुरै पानी जम्ने थियो कि, सानो पोखरी जस्तो हुन्थ्यो। अनि त्यो पोखरीमा चाहिँ पुरा पौडिन्थ्यो कि हामी चाहिँ। अहिले चाहिँ यसो सम्झिँदाखेरि पनि अचम्म लाग्ने, अनौठो लाग्ने है। यति सानो रमक, यति सानो खाल्टोमा अब कसरी पौडिन्थ्यो होला जस्तो लाग्ने क्या अहिले चाहिँ। यहीँ माथि अब हाम्रो भरत दाईको घर, बाहुनी आमैको घर, हाम्रो छिमेकी है। आमाको घर पुग्नै लाग्यो अब चाहिँ, थोरै मात्र 2 मिनट हिँडेपछि त पुगिहाल्छ। यो चाहिँ हाम्रो ठडिने अहिले खनेको बाटो है, निकै राम्रो सोलिङ भएको छ, चिटिक्क परेको। र कुनामा अझ नाला खनिदिएको भए यो सोलिङले त्यति असर पर्ने थिएन कि। बाटो चाहिँ जस एवान छ, अलिक उकालो उकालो पऱ्यो है। आमैको घर पनि देखियो। पहिला पहिला पुरै डम्म घर देखिन्थेन, अहिले चाहिँ यहीँबाट घर देखिन्छ, घरको धुरी देखिएको छ। अनि पछि जाउँला घरतिर चाहिँ यताबाट यो टर्न मारेर यता आमाको घर। हजुर म्याडम, सन्चै आराम हुनुहुन्छ तपाईँहरू?
यो चाहिँ हाम्रो घर है।
ल र यहाँ।
सर नमस्कार।
भाइ, हामी यो अचानक भएर किन हौ? म त भात खानु सानो छुर्पीले सानो छुर्पी भित्र उहिले त खाना निकाल, खाना खाऊ। उति गर्नु खाऊ यहाँ भाइ खाना।
यो चाहिँ हाम्रो फल हाल्ने टोल है। काइँला बा, साइला बा, भौतो बा सबैको घर देखेछ। हो भगवती स्कुल। अघि म आएको बाटो त्यही लुकुन सर आउँदै भरे फर्किने पनि त्यही बाटो हो। अब चाहिँ घरेडीतिर लाग्दैछ है, बिस्तार बिस्तार होइन। यो चाहिँ हाम्रो घरेडी भोथाने बाह्र भएको समाज घर। घुम्दै फिर्दै घरेडीमा नि आइपुगेको अवस्था। ऐ ल। हो त साबन मु पोइरा खल हो 11 नम्बर गाडी, 11 नम्बर गाडीमा घुइँ घुइँ आउँदैछु आउँदैछु। ए आमै ड्याड। ए हेलो हेलो, ए को हो? ए को हो?
यसको बस्ने ठाउँ यो हो।
खै जग्गा पाएछ त बस्ने त है। है खै भतेवा त दर्शन गरे खै। हँ? खै दर्शन छैन।
जू गरिदिनुपर्छ नि।
हाँस्छ, गुइए ए गुइए।
त्यो आइबिसीलाई फोन गर बाबु।
बाबु भुटेले।
खै यता खै भूत दर्शन, खै भूत दर्शन, खै दर्शन।
फोन गर्दा दाइ त अहिले जाने।
दर्शन।
अहिले भने कति टिप्ने।
दर्शन। ए नमिठो, ए नमिठो नमिठो।
यो भुटिया बा।
है मिठो कि नमिठो बाबु? मिठो। त्यो नङ लामो भएपछि त कोतार्छ कि यो बेलामा त।
छुट्टै प्लास्टिकमा लैजाऊ बाबु।
नदिनु न फेरि।
है।
त्यो त हिजो धोएको त्यो छुट्टै लैजाऊ। त्यो कुरो ल्याउनु त, म त्यसमा हालिदिन्छु दुई चारवटा धोएर।
न्याम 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 न्याम।
यता टेबलमाथि हेर्नु न, सिधा ऊ त्यहाँ टेबलमा अगाडि। एकदम खान्छ यसले अब त्यसमा। हाल हाल अब।
के आयो के आयो? आँखा आँखा ए के भयो आँखा?
अमिलो भएछ र।
ल है गाई। पानी परेको हो?
अँ, पानी परेको।
र छिटाउनु भएन।
यो फर्दा गर्दा राख्छ मम्मीले भन्न पर्दैन।
अन्त घाँटीमा के त्यो भात लगाउँछ नि हो त्यो सानो।
अस्तिको।
प्ल्यात्त भएर।
यो छोपिदिनु न, हेर्नु त।
ए, कहाँ जानेछ?
माछा माछा हिँड्छ माछा।
यो त ल्याउनु त फेरि।
ए, रस सिद्धो फालिदियो। जान्छ।
रस खान्छ नि।
फालिहाल्छ। मुख बिगारेको हेर्नु।
अमिलो भयो होला नि।
तान्छ यस्तो गरेर ऊ।
बाबु, ए ए गुइए, यता हेर्नुहोस् त, यता हेर्नुहोस्। ए त्यस्तरी हेर्ने गएर किरी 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 गरेर गुइए।
ए, उयो छ, लिएर लग। ऊ त्यो एलिनाको सासूलाई त्यो सागसँग।
अँ, यो ठुलो कसलाई रे?
आमाहरू दुइटालाई।
अँ।
सुन्यो?
अँ, सुने सुन्यो।
यो नरेशलाई।
अँ, नायस गुरुङलाई।
नरेश गुरुङलाई। यो मन त थिम पुऱ्याउन सक्दैन के अरे, कुमारलाई देऊ भन।
ल ल ल।
यो डब्बाहरू फेरि
रिटर्न ब्याक।
कसरी गएको थियो त्यसरी। ल, यो डब्बाहरू।
ल।
यो डब्बाहरू अब जसरी पुगेको थियो उसरी। ल, यो आमाहरू दुइटा एक ठाउँ भएपछि एकै ठाउँमा। है।
ल।
है, ल, मम्मीलाई अलिकति खा भन्।
ल।
तेरो मम्मीले यति कतो कति खाँदैन।
भरे म त हिँड्न सक्दैन नि अभिषेक, मलाई बोक भन्ने हो, बुइ चढी जाने हो। टेन्सनै छैन क्या मलाई त, ढुक्क हो।
भिमेन आइज भन न चिया खान तेरो साथीलाई। अब म जाँदैछु।
अभिषेक गुरुङको जिग्रे दोस्त अरे त। जाने बेला यसो अँगालो हालेर रुन नि पऱ्यो तिमीहरू। हामी फिर्ता सवारी अहिले चाहिँ जाने बेलामा गोपाल सिंह गुरुङ एक्लै थियो, अहिले आउने बेलामा चाहिँ अभिषेक गुरुङले कम्पनी दिइरहेछ होइन अभिषेक? ठिक छ नि? अहिले हामी कहाँ आइपुग्नु लाग्यो अरे? के भन्छ त नि यो ठाउँलाई? थाहै रहेछ यार।
बिहान आमाले भन्नुहुन्छ होला नि त भन्दा म त भने पोखराकै होला।
यहाँ यो ठिक छ नि है। अघि बिहान आउँदा सिङ्गल थियो, सेल्फी मोड लिनुपर्ने थियो होइन। अहिले त अभिषेक गुरुङ साथमा छँदैछ है, सेकेन्ड क्यामेराम्यान। मेरो अलिकति फ्रिडम भएको अवस्था अनि यस फुल बडी सोमा आएको क्या अहिले चाहिँ। अहिले बिहान चाहिँ पिपी साइज थियो भने अहिले चाहिँ फुल साइज। हामी लुकुनसर आइपुग्न लाग्यो। अब लुकुनसर पुगेपछि त ओह्रालो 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 छ, फेरि यस्तो प यस्तो भन्छ रानीवन रानीवन भित्र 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 भित्रै अनि तितेपानी पुल क्रस गरेपछि घर आइहाल्छ। Thank you. कान्छो म पनि आम। जाली कटेन। रमाइलो भइरहेछ होइन? म घरतिर गएको थिएँ यार। गाउँ गएर आएको। बिहान आउँदा चाहिँ पुरा पानी परिरहेको थियो होइन, अहिले चाहिँ वेदर एकदम क्लियर छ। ऊ तल फुर्से खोला, त्यस्तै गरेर छोरेपाटन र टाढा उता हामी चाहिँ अहिले बन्द गरेको नयाँ पोखराको क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल अहिले बन्द गरेको हो हामी देख्न सक्छौँ। निकै क्लियर वेदर छ अहिले चाहिँ। हामी कति बेर भुल्यो रे अभिषेक लुकुनसरमा? लुकुनसरमा जाँदाखेरि सुस्स त भेटेको साथीलाई, आउँदाखेरि निकै बसियो।
गौमूत्रको लागि निकै वेट गरियो, अनफर्चुनेटली अलिकति मात्र पाइयो क्या। हिँड्दा हिँड्दा स्तूप नजिक आइपुगेको अवस्था होइन अभिषेक गुरुङ? अब स्तूपको साइड हुँदै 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 हामी रानीवन इन्टर गर्ने, त्यसपछि रानीवन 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 हुँदै कहाँ निस्किने रे अभिषेक?
तितेपानी।
तितेपानी निस्किने होइन हामी। ल ठिक छ। रात पर्न लाग्यो, डर लाग्छ लाग्दैन?
मलाई लाग्दैन मलाई त।
पक्का? ल यता हेरेर भन्दा डर लाग्छ लाग्दैन?
लाग्दैन।
त्यो वनभित्र हिँडिखास् न।
मेरो पहिला नि ल साथीहरूसँग आएको थिएँ हामी स्तूपा।
कहिले हिँडिस्? कहिले?
सबै विदेश हुनुहुन्छ त्यतिखेर। म 7 कक्षामा गएको, मेरो क्लासमेटहरूसँग आएको थिएँ स्तूपा।
गफ हानेको त होइन नि?
होइन, म चिनाउँछु तपाईँको बाटो।
ल ल ल, स्तूपको गेट देख्यो, स्तूप देख्यो, मान्छे कालो कालो देखेको के होइन?
स्तूपाको पछाडिको गेट हेर्न सक्नुहुन्छ।
अभिषेक गुरुङ अगाडि अगाडि। हामी चाहिँ अहिले स्तूपा प्यागोडालाई चाहिँ अब राइट ह्यान्ड साइडमा पार्दै यो तारजालीहरूको बिचबिचको बाटो हिँडेर अगाडि जाँदैछ। हामी देख्न सक्छौँ स्तूपा राइट ह्यान्ड साइडमा होइन। हामी चाहिँ स्तूपालाई साइड लगाएर बिहान जाँदा उताबाट गयो, अहिले आउँदा यताबाट भनेपछि दाहिने पारेर घुम्दैछौँ होइन। यो बाटो कि कुन बाटो जाने? यताबाट पनि छ नि एउटा बाटो।
यताबाट
कहाँ निस्कने बाटो थाहा छ?
यो त थाहा हुन्न मलाई चाहिँ स्तूपाको बाटो हुन्छ।
थाहा भएन। ल
बिमेको फोन। हेलो, हामी यहाँ स्तूपामा घुम्दै हो यार। कता जस्तो नि त
अभिषेक गुरुङलाई भिमेको फोन आएको अवस्था। भिमे डार्लिङले साह्रै मिस गरेछ अभिषेकलाई।
अर्को त बिमेको पो।
छुटेर 1 घन्टा 2 घन्टा भएको छैन होला, पुरा अहिलेबाट मिस हुन थालिसकेछ, फोन गरेको रहेछ।
अहिले मैले भर्खर आयो कि।
खाएर काट्नु भएको कि हो?
हजुर हजुर, अब काँक्रो रोप्ने सिजन भयो नि त।
ठिक छ। कुन हामी बिरौटाबाट गाउँ गयो, गाउँबाट फेरि बिरौटा एलपी स्कुल जाउँ न, हामी पनि यसरी नै काट्दै हिँड्थ्यो।
कताबाट आउनुभयो होला?
हजुर।
सबैले मिलन खराउँदै आएको त तर्सिएको।
अब यो रानीवनको जङ्गलभित्र प्रवेश भइसक्यो मिस्टर अभिषेक गुरुङ अनि गोपाल गुरुङको होइन अभिषेक?
हजुर, हामीले पनि काट्यो दाइ यो त्यति मात्रै यता त
बिहान म आउँदाखेरि चाहिँ एक्लै आएको कि यसो पानी परिरहेको थियो र अहिले चाहिँ दाइ भाइ दुईजना हिँडिरहेछौँ, रमाइलो अनुभव भइरहेछ होइन। बिहान पो क्यामेराम्यान थिएन हामीसँग है, आफैले घुमाउनु पर्ने थियो। अहिले त क्यामेराम्यान छ नि, पिच्छे पिच्छे क्यामेराम्यान, अगाडि अगाडि मिलन गुरुङ, गाइड त मै हुने होला। यसले चाहिँ अगाडि चाहिँ सबै बाटो चिनेछु, एउटा चाहिँ नमुना पर्दा निस्किने, एउटा चाहिँ भात खाने निस्किने हुन्थ्यो। अहिले बाटो मिस्टेक होला के के होला भनेको अभिषेक गुरुङ पहिल्यै सेफ साइडमा कि नहिँडेको 3 वर्ष 4 वर्ष भइसक्यो, मिस्टेक हुनसक्छ है भनेर पहिल्यै चाहिँ तर्किसक्यो। यो चाहिँ म आफैले लिड गर्दैछु बाटो। अहिले चाहिँ चिप्लो छ, बिस्तारै है अभिषेक, स्लोली स्लोली।
हुन्छ।
अब लड्क्यो भने त एकैचोटि
तल
बौसी रमा गएर तुप्लङ्ग हुन्छ त।
मान्छे तर्सिन्छ, ढुङ्गा खस्यो कि मान्छे खस्यो भने।
इधर पोको इधर पोको, त्यसको पनि दुईटा दुईटा पोको छ है। मेरो अगाडि अगाडि अभिषेक गुरुङ हिँड्दैछ, तर कता कता झोला मात्रै टल्केहरू केही पनि देखाएको छैन। अहिले चाहिँ ठ्याक्कै 7 बज्न लाग्यो, 6:57 PM। पुरा यस्तो गरेर देखाएन, बल्ल बाटो अलिअलि देख्दो रहेछ। त्यो क्यामेरामा यस्तो भए पनि आँखाले चाहिँ बाटो देखिरहेछ हामीले। हिँड्दा हिँड्दै रात परेको अवस्था होइन अभिषेक? लुकुमछारामा त्यहाँ साथीलाई नि भेटियो, गौमूत्रको लागि नि एकछिन अड्कियो, त्यसले गर्दा अहिले चाहिँ अलिकति रात परेको होइन। यो पनि दाइ भाइ छ, फिकर नट हिँडिएकै छ होइन। रानीबनीको जङ्गल क्रस होइन अभिषेक?
हो भाइ,
अब चाहिँ हामी यता तितेपानी धारानिर आइपुग्यौँ। अभिषेक गुरुङ, अनुभव कस्तो भइरहेछ?
एकदम रमाइलो, लाइफ टाइम एक्सपिरियन्स हो यो। लकडाउन जस्तो ठाउँमा हेर यस्तो ओपन फ्रिली हिँड्नु होइन, तितेपानीमा मान्छेको भिड हेर्नु। 5-6 वर्ष अगाडि हामी पनि यस्तै नै आउँथ्यौँ।
अहिले चाहिँ कति बजे? 7:30, 7 बजे 23 मिनट गयो।
कति बजे हिँडेको हामी त
हामी ठ्याक्कै
हामी घरबाट हिँडेको 4 घन्टा भइसक्यो गाइड।
गाउँ। फेरि हामी 1 घन्टा 1.5 घन्टा बढी त हामी त्यहीँ लुकुमछारामा बस्यौँ नि होइन। हामी चाहिँ तितेपानी आइपुग्यो। तितेपानीमा तितेपानी पानीको लाइन। तितेपानी क्युमा कति धेरै छ होला काले यहाँ? क्युमा कति धेरै छ होला जारहरू?
ल ल ल ल 1 2 3 4 5 6 7।
होला होला गरेर काउन्ट गरेको तैँले?
मान्छेहरू
कति रहेछ?
15-20
15-20ले मान्छ र मान्दैन।
मान्छ, कम्तीमा नि 20 20 मान्छे।
अब आइपुग्यो हामी अहिले
अहिले पार गर्दैछौँ।
पुलमा आइपुग्यो होइन। सही हो सही हो सही हो। यो बिहान 7:30बाट हिँड्न सुरु गरेको, बेलुकाको 7:30 होला जस्तो छ।
12 12 घन्टा है त,
7:30 ठ्याक्कै भयो त अनि 7:28 होइन,
12 घन्टा है,
7:28। घर पुग्दा 2 मिनट त भइहाल्छ। 7:30 ठ्याक्कै। कति घन्टा?
12
12 घन्टा, 12 hours. Oh my goodness.
ट्रेकिङै भयो नि तपाईँको त, ट्रेकिङै भयो नि,
भइहाल्यो नि, भयङ्कर भयो भयङ्कर।
भारी पनि छ।
बिहान जाँदा नि भारी थियो, आउँदा नि भारी।
गाइडको ट्रेकिङ हो कि तपाईँको यो 17 पोखरा अहिले बन्दै गरेको त्यहाँ स्विमिङ पुल आउनु होला पौडी खेल्न।
उद्घाटन गर्ने आवश्यक।
ए म त हाम्रो आमाको टाउकोहरू भनेको चाहिँ स्कुटर पो रहेछ।
फाइनल्ली घर आइपुगेको अवस्था।
ल गाइड,
अब यता हेर भन्नु पऱ्यो नि त, गाइज कहाँ त फर्केर त नि।
ल गाइड, हामी एकदम राम्रोसँग हाम्रो यात्रा सफल भयो। अब देख्न सक्नुहुन्छ यहाँ भाइ कति बोकेको छु भनेर मेहनत देख्नुहुन्छ।
सबैभन्दा सुरुमा त जुत्ता खोलेर चाहिँ चेक गर्नु पऱ्यो, खजाना आएको छ कि फेरि होइन। भर्खर आइपुग्यो आज। ए के ल्याइदियो कसैले भिर्ने झोलामा? होइन,
कसले होला त यो?
ल हेर्नुहोस् त, मम्मी गुरुङ, मामा गुरुङ, माइजू गुरुङ, हाजी गुरुङ।
त्यही ढोका बन्द गरेर घन्टी लगाओस् भनेर नै हो नि त हामीले।
उयो हो के स्वर सुनेपछि।
गेट खुल्ने बित्तिकै हजुर।
मम्मी नमस्ते माइजू।
यो
नमस्ते नमस्कार। ओ झोला बोकेर।
झोला त कति राम्रो रहेछ गाँठे मेरो झोला त।
होइन, यो त पढे चाहिँ के हो?
ए आमा, गाउँ गएपछि त कस्तो हुन्छ क्या।
गाउँमा बसेर है।
ए आमा, करारे भन्न करारे।
कपाल बलेर हेर्न।
भोलि यसको कपाल सेटसेट भइहाल्छ नि।
अनि ऊ
पेट अलिअलि गडबड भएछ हिजोको मामाले, अब औषधि खाएर त्यो दुखेको पेटलाई अलिक ठिक गर्नु पर्यो। ल खानु पर्यो कि है।
औषधि खाएर हो कि यत्रो महिनापछि छोरा आएर उठेको नि त्यो चाहिँ।
ल औषधि खाएर हो नि, छोरा आएर हो नि।
हरि सरले टेकेको खुट्टाको टिका लगाएको थियो उसले।
आफ्नो सरको त्यस्तो गर्छ, आफ्नो बाउ त्यसको हेला गर्छ। हो त।
ल खानु न, कति मिठो रहेछ।
अमिलो अमिलो।
अमिलो अमिलो है, मिठो।
अँ, सन्चो भयो ल, चिसो चिसो नि भयो,
छोरा ल्याएर खाना सन्चो भयो।
अमिलो नि भयो।
This is our good fruit, natural,
धेरै अलि धेरै।
ए
organic. यो खायो भने सेहतलाई राम्रो हुन्छ, थाहा छ?
हामी त वनको काँडाले औषधि
सेहतलाई राम्रो नि।
मैले खाएपछि सबैलाई मिठो हुन्छ, राम्रो हुन्छ क्या फेरि। यस्तो पो छ त फेरि।
चम्चा भरि त दिनुपर्छ कमसेकम।
अनि के झार
मुखमा एकचोटि जाँदैन नि त।
आइ कति अलिकति दिनुभएको त नि, कहाँ अलिक धेरै त दिनुपर्छ।
चम्चामा अलि हाली
खोइ ल्याउनु त दाइ, पेट दुखेछ क्या, अलिक सन्चो हुन्छ कि है।
आफै खाने हो नि।
अर्ग्यानिक रे क्या, अब हामीले त वनको काँडाले के अरे के खान त मन लाग्छ, कोतरीको काँडाले टिप्न नसक्यो। छोराले टिपेर ल्याएछ, ल छोरालाई धन्यवाद है। हामी त वहाँ तितेपानीको जङ्गलमा बल्ल आइपुग्यो भन्दा त पिर परेको थियो,
छोराहरूलाई
ए खाना कति।
आइपुग्यो राम्रैसँग।
पण्डितले भटभट भटभट
औषधि पनि ल्याएर चाहिँ खान नि पाएँ। ल बेसरी भएन बाबु,
ओ उता पल्टाउनु।
हो हो, त्यता ल।
खाऊ न।
आकाश।
छोराछोरीको पिर कस्तो
अब त फाइनल गुड बाई हो नि त होइन?